चाहिँ कहाँ पुग्यो थाहै छैन, म भेट्न कोसिस गर्छु। आमामामामा, बिस्तारै बता त 108 9 10 जान्छ त यार यो बाइक त।
A few moments later.
Shit यार, को ढल्यो? Oh my god.
यो हात मर्क्यो कि के भयो यार? अब हात बजारिनु गयो कि यो हात बजारिनु गएको छ।
तल तल जानु त। खै उठा उठा, तल जाऊँ तल।
एकछिन रोक्नु त। ए।
So good morning everyone, what's up? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ मेरो लङ राइड छ दिपक दाईसँग। सो अहिले म दिपक दाईको ग्यारेजमा छु है। सो बाइकलाई चाहिँ झक्कड बनाउनलाई चाहिँ हामी जाँदैछौँ बुटोल। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बाइक चाहिँ त्यहाँ छ होइन। आज चाहिँ हाम्रो हालत धेरै खराब हुनेवाला छ। सो बाटोमा कस्तो हुन्छ गइला हान्दै जान्छौँ हामी चाहिँ है। सो हाम्रो यात्रा सुरु भइसक्यो। अब दिपक दाईले चाहिँ अब बाइक नै चेन्ज हान्नुभयो, यो चाहिँ गाडीमा लोड गरेर लाने गरे। सो अर्को बाइक लिएर जानुभएको छ, हामी हिँड्छौँ अब। ल जाम हिँड्नु दाई, ल है ब्रदर। सो यो चाहिँ साततालेबाट हामी हिँडिसक्यो। दिपक दाईको ग्यारेज, दिपक दाईको पसल गएर त्यहाँबाट चाहिँ हामी हिँड्छौँ। है सेफ्टी सेफ्टी लगाइयो। दिपक दाईको ब्रेकले कामै गरेन क्या, ब्रेक र एक्सिलेटर नै चुटिरहेको थियो। सो अब चाहिँ गाडीमा लोड गरेर लाने गरेँ। सो हामी चाहिँ अब पालै पालो राइड हानेर जान्छौँ यो बाइकमा बुटोल। ए एक्लै सकिन्न क्या, यो चाक दुखेर हैरान हुन्छ क्या। ए मैले चाहिँ खास सकर नै बनाउनु जानु लाग्यो होइन, अलिकति टार्गेट भइरहेछ बाइक हिजोदेखि। हिजो दिपक दाईको बाइक समात्दा रहेछ, अनि आज चाहिँ बजारबाटै गइरहेछौँ के अरे जान त, हेरौँ के हुन्छ होइन। एटिएम नि जानु छ, हल्का पैसा निकाल्नै पऱ्यो, बाटो खर्च होइन, भात खानु पऱ्यो, यसलाई नि खुलाउनु पऱ्यो, खुङ्रीतिर गएर पेट्रोल हाल्नु पर्ला। प्रस्ताव लानुहुन्छ सोचिरहेको थिएँ मैले लास्टमा, अनि कामै गरेन क्या एक्सिलेटरले, एक्सिलेटरै चुत्दियो क्या। त्यही भएर अनि उतैतिर सोरुममा हाल्ने सोचिरहेको छौँ। यो चाहिँ बिच बजार है गाइस, अस्तिको भिडियोमा मैले चाहिँ देखाइरहेको थिइनँ, आज चाहिँ बिचमा आएर देखाइरहेको छु। सो दाइको पसल आइसक्यो अगाडि। Thank you दाइ। ल
ए बाइक बनाउने कलर चेन्ज गरेर ल्याउँछौँ, ब्ल्याक गराएर ल्याउँछौँ।
अह कलर त उयो हुन्छ। सो गाइस हामी चाहिँ हिँड्यो। यो चाहिँ लिबाङ बजारको बिच बजार है गाइस। अब यहाँबाट हामी राइट साइड लाग्छौँ। यो चाहिँ रङ्गशाला गाइस, गेम चलिरहेको रहेछ भित्र, देख्न सक्नुहुन्छ। हामी चाहिँ लाग्यो केटा हो यहाँबाट लिबाङ बजारलाई बाई बाई गर्दै हामी हिँड्दैछौँ। एकछिनको लागि यो लुकिङ ग्लास माथि उठाएको है, माथि गएर तल झारिहाल्नुपर्छ। सो मैले हिजो मेरो पन्जा चाहिँ छुटाएर अहिले आज चाहिँ 10 रुपियाँवाला पन्जा लगाएर आएको छु है। अनि चाहिँ यहाँ चाहिँ बाटो बबालै बनाएर छ अहिले चाहिँ। म धेरै पछि आएँ बिच बजारमा। अहिले चाहिँ माथिल्लोबाटै हिँडिन्छ के अरे होइन, योबाट चाहिँ धेरै धेरै पनि नहिँडेको। सो हामी एउटा सर्टकट जान्छौँ।
हामी सातबाट गएर भेटौँ है त। बिच बाटो पनि कति बनाउनु यो बाटो होइन, यो बाटो हैरान भयो बनाउँदा बनाउँदा। यो बाटोमा जाम भन्दा मानेन क्यारे, जाम भन्दा मानेन क्यारे।
माने भन्दा पनि कसरी जाने?
हँ? सो हाम्रो हिमाल भाइलाई मनाइयो बुटोल जानलाई, रेडी भएर आइसक्यो नि भाइ पनि। ल हामी पनि निस्किनु लाग्यो यहाँबाट है। सो बाटोमा भेटौँ है त। सो अलराइट गाइज, हामी चाहिँ हिँड्यो है त। यो चाहिँ मेवाङ भन्ने ठाउँ हो। सो बाटो चाहिँ अक्खा बनाएको छ। मेरो ब्रेक लाग्दैन गाइज है, तै पनि मजाले कुदाउँदैछु। हैट, सब इन्जिनमा हो, Engine control, engine control, gear control आऊ। सो यो चाहिँ मेबाङ, यो माथिल्लोबाट पनि लिबाङ जान्छ है। हामी चाहिँ योबाट तल्लोबाट हिँड्छौँ। सो अलराइट गाइज, अहिले चाहिँ हामी सातोबाटोको एरिया आइसक्यो है। लास्ट चिसो छ गाइज है। यहाँ चाहिँ यस्तो घाम लाग्यो भने चिसो छ क्या लास्टै। केटाहरू पछि आउँदैछ, मेरो चाहिँ अगाडिको ब्रेकको यो गेडी नै झरिसकेछ। ए लाग्दै लाग्दैन, एक जिरो, अगाडि ब्रेक चाहिँ जिरोमा जाँदैछु म। भाइब्रेटले नै कता झऱ्यो झऱ्यो क्या, अस्ति नै लुज थियो होइन। सो यो बाइक बुटोलसम्म जान्छ कि जाँदैन हेरौँ होइन। गाह्रै छ गाइज, गाह्रै छ। अब गइन्छ त्यस, तर पनि गइन्छ भन्ने मलाई एकदमै कन्फिडेन्स छु म चाहिँ होइन। सो यस्तो छ सिट गाइज, आमामामामामामा, यस्तो पिसफुल छ यो ठाउँ है। हिउँ पऱ्यो भने चाहिँ कति धेरै मजा आउँछ यो ठाउँमा। कहाँ कहाँको मान्छे आउँछ क्या, कता कताको मान्छे आउँछ। आमामामामामा। अब सातोबाट एरिया आइसक्यो गाइस। यहाँ चाहिँ बिस्तारै चलाउँ, सेफसँग जाउँ। ट्राफिकले चाहिँ अलिकति ल्याङ हान्छ जस्तो छ, यहाँ नयाँ ट्राफिक आएको छ अरे भन्ने सुनिरहेको छु मैले होइन। सो कस्तो हुन्छ, हल्का लुकिङ ग्लास चाहिँ उठाइदिइहालौँ होइन, फेरि बेकारमा ल्याङ ल्याङ गर्नुपर्छ क्या ट्राफिकसँग। सो आनन्दसँग जाउँ, आनन्दसँग जाउँ है गाइस। यो चाहिँ सातोबाट एरिया गाइस, रहन्छ ट्राफिक। सो निटोलमा जाम भने पछाडि ब्रेकमा त ब्रेक हान्नुपर्छ, लाग्दैन होइन, तपाईँ तात्यो भने फेरि डेन्जर हुन्छ। पुग्नु लङ यात्रा छ हाम्रो, बुटोलसम्म जाने हो है। सो पेट्रोल चाहिँ ढोस्दै हान्छ जस्तो छ, त्यो म स्टार्टमा गइहाल्छु। ठिक छ, केही भएन, जसो तसो गइन्छ केटा, गइन्छ। यस्तो बबाल हिमाल देखिरहेछ, तर के गर्ने, बाटो लास्ट धुमिरहेछ, यो क्यामेराले क्याप्चर गर्नै सक्दैन होइन त्यति टाढाको। सो अलराइट गाइज, अहिले चाहिँ म मिजिङ आइसकेँ। खुमिल क्रस गरेर पनि मिजिङ भन्ने गाउँ यो चाहिँ है। यहाँ चाहिँ के रहेछ, गाडीहरू चाहिँ टन्नै रहेछ है। सो मिजिङबाट जतिजना सब्सक्राइबरहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै माया। तपाईँहरूको गाउँ चाहिँ म देखाउँदैछु होइन। सो अब ड्रोन सट हान्नु भन्ने साथी आएको छैन आज ड्रोन लिएर। सो यस्तै छ, देख्न सक्नुहुन्छ गाउँठाउँ, तपाईँहरूको गाउँठाउँ यस्तै छ है। सो दाइ चाहिँ अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ चिलमा जाँदैछौँ। अनि हिमाल भाइ चाहिँ पछाडि कहाँ गयो कहाँ गयो, फोन आएको थियो क्या उसको। तलको गाउँ देख्न सक्नुहुन्छ, यस्तो बवाल छ मा कटक सय सय केटा सय। गाउँठाउँमा यस्तै छ गाइज है। के रहेछ आज यता चाहिँ गाडी बाइकहरू टेम्पोहरू चाहिँ टन्नै रहेछ। तपाईँको गाउँठाउँ खिच्न मैले भ्याएन, ड्रोन सट हान्न पाएन। So I'm really sorry for that. अहिले चाहिँ म एकदमै हतार भएको कारणले नेक्स्ट टाइम चाहिँ म यहाँ ड्रोन सट हान्ने छु है। यो मोड चाहिँ मलाई सबसे बवाल लाग्ने मोड हो क्या। नेकेड स्पोर्ट बाइकहरू लिएर आउनुपर्छ यहाँ, यस्तो मिठो सुट छ कि यहाँनिर होइन। आमामा कसले एक्सपल्स लिएर आएको रहेछ। सो डर्ट बाइक चाहिँ धेरै सुताउनु हुँदैन, चिप्लिहाल्छ पछाडिको यो टायरले, गोटीवाला टायर। सो मेरो भाइले भनेको घर चाहिँ यो रहेछ, मेरो भाइको घर। सो तिम्रो घर देख्यौ भाइ है। सो तिम्रो लागि यो चाहिँ भ्लग तिमीलाई मेन्सन गरेर बनाएको। अनि यो अस्तिदेखि नै रिक्वेस्ट गरिरहेको थिएँ क्या, भाइले मेरो गाउँठाउँको भ्लग बनाइदिनु दाइ भनेर होइन। सो त्यही नै हो भाइ, तिम्रो घर बन्द रहेछ। अगाडि चाहिँ मिजिङको गाउँ देखाइदिन्छु तपाईँहरूलाई। स्कुल छ अगाडि होइन।
यहाँ चाहिँ बच्चाहरू धेरै हुन्छ क्या, केटाकेटी तलमाथि हिँड्छ, स्कुल हुन्छ नि त। तर आज चाहिँ बिदा हो, तैपनि यहाँ चाहिँ डेन्जर डेन्जर केटाकेटी दौडिन्छ क्या, बाटो क्रस गर्छ। सो यो चाहिँ मिजिङको स्कुल गाइज है। सो अलराइट गाइज, हामी सुलीचौर नजिक आइसक्यो। यो माथिको सालघारी जङ्गल भन्छ के अरे, यहाँबाट हामी तल एउटा घुम्ती क्रस गर्न बित्तिकै सुलीचौर आउँछौँ। मजा आयो गाइज, मजा। बिहान डेन्जर चिसो थियो, अहिले चाहिँ आनन्द आयो। जति तल गयो त्यति गर्मी हुन्छ क्या। के छ के छ, यस्तो बिर्सेर पनि हानिरहेको रहेछु कि मैले त अघि बिर्सिन्छु नि दाइ, यसरी हान्छु छैन यार। हामी बुटोल
अझै फर्किने कि भोलि?
भोलि फर्किन्छौँ दाइ,
हजुर।
हिँड्नु दाइ। औ सो अलरेडी गाइज हामी सुलीचौरदेखि हिँडिसक्यो है। यस केटाले गरिदियो यार ब्रेक, यस्तो बवाल बनाइदियो कि ब्रेक होइन, मिठो बनाइदियो यार, जुगाड मिठो गरिदियो। सो बाबाई सुलीचौर, बाई बाई। दाई अक्खा तरिकाले उभिरहनु भएको छ। हज सही सही आज मजा आयो मजा। सो एज you can C, अब हामी चाहिँ रोल्पाको सिमाना छोड्दैछौँ है। अब यहाँबाट चाहिँ अगाडि यो ब्रिजदेखि पल्लो साइड चाहिँ हामी चाहिँ प्युठानको सिमाना प्रवेश गरिसक्यो। सो बाबाई रोल्पा, फेरि भेट्नेछौँ। सो स्वर्गद्वारी नगरपालिका प्युठानमा हामी प्रवेश गरिसक्यो है। यो चाहिँ भिङ्ग्री हो, यो ठाउँ भिङ्ग्रीको यो चाहिँ पार्किङ एरिया हो। यहाँबाट चाहिँ गाडीहरू पनि टन्नै लाग्छ जस्तो लाग्छ। सो अलराइट गाइस, अहिले चाहिँ हामी भिङ्ग्रीको बजारमा आइसकेको छ है। सो हामी चाहिँ धेरै नकुडौँ, यहाँ चाहिँ धेरै मान्छेहरू पब्लिक हुन्छ यहाँ चाहिँ है। सो बिस्तारै जाउँ आनन्दसँग चिल पारामा। अनि तपाईँहरू चाहिँ स्वर्गद्वारी जानुहुन्छ भने चाहिँ यहीबाटै तपाईँहरू आउन सक्नुहुन्छ होइन। अलि अगाडिदेखि स्वर्गद्वारी जाने बाटो पनि तपाईँहरूलाई देखाइदिन्छु मैले। सो यही नै हो बाटो, मजाको छ, बजार छ एरी, यो चाहिँ व्यापारिक केन्द्र नै हो है। चारैतिरबाट यहीँ झर्छ क्या बाटो चाहिँ बवालै छ यहाँ चाहिँ। सही हो। पहिले चाहिँ सानो सानो बाटो थियो कि, अहिले चाहिँ ठुलो बनाएको रहेछ यो ठाउँमा, माथिसम्म एरिया बनाइदियो रहेछ। सो मजा लाग्यो। यस्तो सानो थियो नि पहिला, यहाँ गाडी क्रस हुनै गाह्रो हुन्थ्यो क्या यो ठाउँ। गाइज यो 390 एक्सपिरियन्स गर्न गइरहेको छु मैले। दाइहरू चाहिँ कुडिहालेछ, म चाहिँ बिस्तारै जाँदैछु। आम्बो ए बिस्तारै एक्सलेटर बतार्दा नि यत्रो कुर्छ यार यो बाइक यार, थैत। आम्बो है लास्ट स्मुथ रहेछ गाइस, लास्ट स्मुथ 390 है। त्यत्तिकै 10-11 लाख त परेकै रहन्छ यो बाइकको। अहिले चाहिँ नयाँमा 10 लाख छ यो बाइकको। यस एक्सपिरियन्स गर्न पाउँदाखेरि धेरै धेरै खुसी लागिरहेको छ मनमा। Thank you so much Deepak दाई। हामी तिनैजनाले चाहिँ बाइक एक्सचेन्ज गरेर चलाइरहेको छौँ होइन। सानो रहेछ बाटो यहाँ बनाइरहेको रहेछ। सो मजा आइरहेको छ केटा हो। दाइ चाहिँ कहाँ पुग्यो थाहै छैन, म भेट्न कोसिस गर्छु। आमामामामा, बिस्तारै बता त 108 9 10 जान्छ त यार यो बाइक त, हैरान। ए मजा आयो गाइज, मजा। सो मजा आइरहेछ गाइज। क्या डेन्जर सुत्दो यार, सुत्ने पनि यस्तो मजाको कर्नरिङ हुँदो रहेछ। 6 गियर रहेछ है गाइज। आमामामामामामा, कहाँ पुग्यो केटाहरू थाहै छैन यार। ल गाइज, म त केटाहरूलाई भेटाइहालेँ। यस्तो बवाल कुर्दो रहेछ यो बाइक है। मलाई लास्ट मन पऱ्यो गाइज, भविष्यमा पैसा कमायो भने चाहिँ यो बाइक चाहिँ किनिन्छ गाइज। किन्नुपर्छ केटा हो, किन्नुपर्छ। त्यसको लागि लास्ट स्ट्रगल गर्नुपर्छ। आम्बो, हेर्न एकछिनमा भेटिदिएको मैले यार। मजा आयो, मजा आयो बाइक कुदाउँदाखेरि। ड्युक 390 गाइज है, यो चाहिँ एडभेन्चर बाइक नै भन्छ यसलाई होइन। सो आमामामामामा, हेर्नु यस्तो थोरै बतार त नि कहाँ पुग्छ भने। तल स्पिड देख्न सक्नुहुन्छ होइन, तल मिटरमा, स्पिड मिटरमा। अहिले चाहिँ हामी चकचकेको यताको डेन्जर भिरमा छौँ होइन। यो चाहिँ एक्सिडेन्ट स्पट हो, खास यतातिर धेरै एक्सिडेन्ट पर्छ। सही हो, सही हो। आमामामामा, कर्नरिङ देख्न सक्नुहुन्छ, यस्तो कर्नरिङ छ कि यतातिर होइन। ड्रङ गरेर हिँड्ने भने त जाने हो गाई तल खोलामा। सो बबालै लाग्यो यो बाइक है। यो बाइकको लागि चाहिँ I have no words है, कुनै शब्द छैन बयान गर्ने। ए गाइस, एकछिन 80 पुगिदिन्छ यार। सो अल राइट, हामी चाहिँ अहिले बडडाँडाको मेन बजारमा आइसक्यो है। सो देख्न सक्नुहुन्छ व्यापार बिजनेस। आमामामामा, यो हो नि त सजावट भनेको। हिमाल भाइ कडा कडा चाक दुखेर हैरान भएको होला त्यहाँ, हैरानै छ त। यहाँबाट चाहिँ ट्याक्क ओह्रालो छ दरबानसम्म, दरबानबाट चाहिँ नजिकै छ भालुबाङ। हामी भालुबाङसम्म चाहिँ आनन्दसँग बाइक एक्सचेन्ज भएर गइरहेका छौँ। त्यहाँबाट चाहिँ फेरि आफ्नै बाइक चलाउँछौँ होला है। भन्नु के नै छ र गाइज होइन, गर्नु के नै छ र, यसरी नै हो, हुँदा रमाउने, नहुँदा चाहिँ छपक्क लगाएर बस्ने होइन। ए उमेरमै हो रमाइलो गर्ने भनेको, भरे उमेर सक्यो भने त गाह्रो छ नि त केटा हो, गाह्रो छ। सो जसरी हुन्छ आफ्नो इच्छा पुरा गर्नलाई हल्का दुःख चाहिँ गर्नै पर्छ केटा हो, अब इच्छा चाहना पुरा गर्नलाई। सो आफ्नो भए पनि अरूको भए पनि यसरी चलाएर चाहिँ आनन्द मनाउनु पर्छ, रमाइलो गर्नुपर्छ केटा हो। त्यही हो, that's all guys है। सो यो ठाउँ चाहिँ मलाई बवालै लाग्छ। पहिल्यैदेखि चाहिँ हामी यो ठाउँमा आएर रेस गर्थ्यौँ आउँदाखेरि जाँदाखेरि। अहिले चाहिँ हामी अलि हतार भएको कारणले हामी गर्दैनौँ, फर्किँदा चाहिँ गर्छौँ मलाई यहाँ। सो अहिले दरबान क्रस भएर जङ्गलमा छौँ। कहाँको गाईहरू यस्तो धेरै, आमामामामामामा, के हो यस्तो? सही हो, सही हो। तल चाहिँ देख्न सक्नुहुन्छ राप्ती खोला है। यो खोला चाहिँ हाम्रै रोल्पाबाट आएको नदीहरू मिक्स भएर आएको हो। राप्ती नदी चाहिँ त्यतिकै नाम रहेको होइन है, रोल्पाबाट आएको भएर हो भनेर गफ चाहिँ दिनुपर्छ कहिलेकाहीँ। सही हो। तपाईँ जहाँ ओर्लिङ त्यहाँ अरे, ओर्लिङ त्यहाँ अरे है। अलि होइन होला, हाम्रो गाउँतिर त लाग टिप्दै टिप्दैन ओर्लिङ, हाम्रोतिर त फाइबर चल्छ, फाइबर। त्यत्तिकै आवा ओर्लिङ तपाईँ जहाँ उहाँ ओर्लिङ रे होइन, होइन नि त यार, चाहिने गफ दिनु पऱ्यो क्या गाइज। सो सिट यार, को ढल्यो? Oh my God. Hey God. Shit. कहाँ लड्यौ?
यही नै त नि, देख्नु कि लाग्यो।
हामी उताबाट आइरहेको क्या, यस्तो जाने हो।
यो हात मर्क्यो कि के भयो यार? अब हात बजारिनु गयो कि यो हात बजारिनु गएको छ।
तल तल जानु त। खै उठा उठा, तल जाऊँ तल।
एकछिन रोक्नु त।
सेट।
हात बजारिनु गएको छ कि।
खै हात यसो गर त, चल चल, औँला औँला औँला।
लास्ट दुखिरहेको छ यार। नै।
सेट सेट सेट, लास्ट नराम्रो फिल भयो यार। भाइ लौटेछ नि त यो बाइकमा, बाइक ठोकिएछ। सो हामी चेकअप गर्न जाँदैछौँ यहीँ भालुबाङ अगाडि। उसको बाइक चाहिँ माथि नै छोडेछौँ हामी, बाइक चाहिँ त्यहीँ छ। उसलाई चाहिँ हामी यहाँ हस्पिटल छोडेर फेरि लिन जान्छौँ एकछिन बाइक। लास्टै नराम्रो फिल भयो गाइस, लाइफमा यतिको कहिले भएको थिएन है, यस्तो नराम्रो फिल भयो यार। So safe ride guys, safe safe. Bike त जेसुकै होस् कि बाल भएन क्या है, भाइको हात चाहिँ केही नहोस् यार। सुन्निरहेछ दाहिने देब्रे हात, हात चाहिँ बजार्न गएको भनिरहेछ। यस्तै नराम्रो फिल भयो गाइस यार। यस्तै भयो भने यसलाई गाडीमा हालेर पठाइदिन्छु यो बाइकलाई बुटोल, अनि भाइको बाइक लिएर चाहिँ जानु पर्ला जस्तो छ बुटोल। लास्टै नराम्रो फिल भयो यार, गाह्रो भयो गाह्रो। यसको अगाडिको ब्रेक फेरि त्यति लाग्दैन क्या, उसले फेरि आफ्नो बाइक जस्तै झ्याप्प हान्यो होला, लोटिहाल्यो नि बिचरा। सेट, सरकारी हस्पिटलले हेर्दै हेरेन क्या, भेजा लाएर यहाँ आएको फेरि। सो भाइको यहाँ चेकअप हुन्छ, त्यसपछि डिसिजन लिन्छौँ हामी है त। सो अलराइट गाइज, अहिले हामी चाहिँ भाइको हातमा प्लास्टर राखेर होइन हामी चाहिँ जाँदैछौँ होइन। सो गाह्रो भयो, भाइको बाइक यतै छोड्यौँ हामीले चाहिँ। अनि मेरो बाइक बनाइसकेपछि म चाहिँ बाइक गाडीमा छोडेर हामी चाहिँ गाडीमा आएर भालुबाङबाट चाहिँ हामी उस भाइको बाइकमा जान्छौँ। सो यो चाहिँ भालुबाङको पुल हो, राप्तीको पुल देख्न सक्नुहुन्छ। दाइ चाहिँ पछाडि मेरो क्रस फायर बोकेर आइरहनु भएको छ। सो हेलमेट लगाउँछौ? हेलमेट लगाउँछौ?
अलि त्यता साइडमा रोक न, यहाँ होइन, अलिक खुल्ला ठाउँमा है।
ल। सो लास्ट यहाँ भयो यार, फर्स्ट टाइम हो यस्तो गाह्रो भएको, यस्तो एक्सिडेन्ट भएको है। लाइभ एक्सिडेन्ट चाहिँ धेरै देखियो, तर आफ्नो मान्छेलाई लाग्दाखेरि चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। सो त्यही नै हो गाइज, हामी अलि अगाडिदेखि भाइलाई हेलमेट लगाएर आनन्दसँग लगाएर जान्छौँ। यसको पछि पछि जाउँ। कस्तो या प्याक यो ठाउँमा, viral point, this is call viral point. यो चाहिँ धेरैजनाले टिकटक बनाउँछ है। सो म अगाडि देखाइदिन्छु, धेरैजना आउनुभयो भने चाहिँ यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा भएन। सो देख्न सक्नुहुन्छ।
दुर्घटनाग्रस्त क्षेत्र यहाँ यसो टिकटक बनाउँछ अनि दुर्घटना त भइहाल्छ नि। सो देख्न सक्नुहुन्छ यहाँ। सो हामी क्रस गरिसक्यो। सो अलराइट गाइज, अहिले चाहिँ हामी वनकस जङ्गल आइसक्यो है। वनकस जङ्गल चाहिँ यो ठ्याक्कै चनौटादेखि अलि अगाडिको लामो जङ्गल हो यो चाहिँ। अनि हामी चाहिँ बाइक फेरि एक्सचेन्ज गरिसक्यौँ। दाइको लास चाक दुख्यो अरे यसले। सो मोटर हुनुहुन्छ नि त, त्यही भएर यसमा सानो सिट छ, चाक दुख्यो अरे। सो फेरि एक्सचेन्ज गरेर बुढालाई त्यो बाइक दिएर म चाहिँ यो बाइक ल्याएको छु। अगाडि ब्रेक लाग्दैन कि यसको, फेरि त्यही समस्या छ। ठिकै छ, बाइक बनाऊ होइन। घुम्या घुमी ए कति खाएको यसले पेट्रोल यार, हैरान छ यार। कहाँ माथि? माथि 1000 रुपियाँको दाइ। 780 हो, 779 लेखेको छ, 80 त खान्छन् होला त नि। यो पनि चुद्यो क्या हो? यो त अघि यहीँबाट निस्किएको नि त, यहाँको यसको बान्ने यो नै गएको क्या मेरो। 780 मैले देखा नि दाइ, ठिकै देखा नि। ल सो अलराइट गाइज, अहिले चाहिँ म बुटोल आइसकेँ। सो दाइहरू पछि आउँदै हुनुहुन्छ। के साह्रो जाम हो यार। उतै पुलचोक क्रस गरेर पर्खिनु पर्ला, कहाँ कता बस्ने थाहै छैन। यहाँको जाम देखेर है कहिले यहाँको जाम नसकिने भयो यार। सो अलराइट गाइज, अहिले चाहिँ बुटोल आएको अवस्था, रात परिसक्यो। म दाइहरूलाई पर्खिँदा पर्खिँदा झन् झन् रात भइसक्यो है। म यहाँ बसिरहेको छु पुलचोकदेखि अगाडि, ठ्याक्कै म पुल क्रस गरेर पाल्लोपट्टि जान्छु, उतै गएर पर्खिनु पर्ला। लास्ट ढिलो गर्नुभयो त दाइहरूले यार। बाइकले बेला बेलामा दुःख दिइरहेको हुन्छ क्या मलाई। त्यही सल्ताउनलाई बुटोल आएको, रात परिसक्यो केटाहरूलाई। है के के गर्दा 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 भालबङतिर टाइम गयो। फेरि कपिलवस्तु दाईको ससुराली गइयो। अन्त आउँदा आउँदा लेट भइसक्यो। बाइक एक्सचेन्ज गर्दै आउँदै गर्दाखेरि मस्जिदमा अल्लाह कराइहालेँ, रात परिसक्यो। दाइहरू कहाँ गयो कहाँ गयो यार, बाटो भए पो क्रस गर्ने यार, हैरान छ यार। साला। Finally safely arrived Butwal. पल्लोपट्टि गएर ट्याक्क लगाएर बसिन्छ, पर्खिन्छ केटाहरूलाई है त। सो ए गाइस, बुटोल बजार हाम्रो प्रदेशको राजधानी थियो, अहिले चाहिँ घोराइ गइसक्यो होइन। यताबाट हिँड्दिउँ न त होइन। यही हो
Butwal guys, as you can see, this is Butwal. कहाँ गएर बस्ने हो थाहै छैन, एउटा अन्धधुन्द आइएको छ। यहीँ पर्खिनु पर्ला जस्तो छ।